लाउने हो। कैसा लग रहा हूँ मैं साड़ी में? अच्छा देखिए
ए बाउले यो ठ्याक्कै उहाँ उको त्यो के अरे,
ये यसरी लाउने। यसलाई चाहिँ फेरि हेर्नुहोस् है गाइस, यस्तो गरेर हेर्नु। म फेरि गुन्यो मेरो।
तर कस्तो राम्रो देखिने रहेछ हौ।
Thank you so much.
एउटा त आफै लाउनु।
अच्छा है, यसरी तानेर पनि होइन, यो यता लाएर पनि यसरी पनि हिँड्नु मिल्छ, यसरी होइन, यस्तो काहीँ टाढै यसरी यसरी उफ्रेर पनि हिँड्नु मिल्छ। अनि यस्तो गर्नुपर्छ, कट्टु चाहिँ लगाइराख्नुपर्छ। यस्तो गर्नु फेरि यसरी हिँड्ने, अनि यहाँबाट यसरी उफ्रिनु, यस्तो गर्नु यस्तो गर्नु, यी सब मिल्छ। हेर्नु यस्तो छ यो यहाँ, यी यस्तो गर्नु, यस्तो सब गर्नु मिल्छ। यो काटिएर हो, खतरा छ यो।
विज्ञापन, लुङ्गीको विज्ञापन है यो चाहिँ।
हेर्नुहोस् यस्तो छ क्या यो, फेरि यस्तो फेरि कराते यस्तो यस्तो गर्नु पर्छ।
नयाँ लुङ्गी आज पुरानो बनाइछ है,
यो खतरा स्टाइलको हो के, त्यसैले मैले तपाईँलाई देखाइदिएको।
कस्तो राम्रो है तर।
म चाहिँ ऊ छोरी भेष हो, यो चाहिँ नाइट भेष हो, किन यो हो कि नाइट भेष। उहाँको चाहिँ यो आमा भेष र भेष।
यहाँ हेर त, यो लगाएपछि राम्रो देखिन्छ नि त। ए अनि पो राम्रो देखिन्छ टक्क लगाएर। ल कस्तो देख्यो भन त अब।
उहाँले हेर्नु गुन्डिनी जस्तो लाग्यो होइन, मलाई गुन्डिनी जस्तो लाग्यो त
तर कति राम्रो क्वालिटी है यो।
उहाँलाई त।
रूप राम्रो होइन भन्दै अनि त्यसपछि नाप्ने कति भयो त्यहाँनिर गन त? त्यो भेस्ट आमा भेस्ट कति भयो?
एक पिस, दुई पिस, तिन पिस, चार पिस, यो यस्तो हाले चार पिस, अनि यो 5 पिस, 6 पिस, 6 पिस, 7 पिस।
अँ त्यो पनि हो। त्यहाँ हाल्न त उता लाग्छ, त्यहाँ लागेको छैन प्लास्टिकमा, त्यहाँ लागिसकेको छ
यहाँ
यसमा चाहिँ भित्रमा हाल्ने होला, त्यसमा भित्र हाल्ने छ हेर त, भित्र।
गुन्यु मन परेको
मलाई चाहिँ टी सर्ट एकदमै दामी लाग्यो, गुनी पनि राम्रो छ।
खाना गुन्यु मन
सात गाउँ खोजेर हालेको कपडा
गुन्युलाई कति कति पिस हालेको गुन्यु? लुङ्गी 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 4 पिस हालेको रहेछ।
दुई पिस होला यो खालको।
अर्को जति कति सस्तो। मलाई गुन्यु चाहिँ मन परेको लास्ट चाहिँ।
ओ खोइ त्यहाँ हातमा नि यो पहिला पनि टाँस्नु पर्थ्यो कपडामा।
मम्मी कहिले आउँछ मलाई सोध्नु पनि सुन्दा विदेश जाने अरे नि त, त्यसलाई नागरिकता बनाउँछ। अन्त विदेश जाने अरे, अन्त दाजु जान्छ छोडेर पैसा कमाउन गयो।
आमा भेस्ट लुङ्गी लेडिज भेस्ट चार पिस।
मलाई मन पऱ्यो, राम्रो राम्रो तर त्यो खासै मन पर्दैन। त्यो उल्टो उल्टो मान्छेहरूलाई पनि खोइ
लुगा पट्याउनु मजा लाग्छ कि लाग्दैन?
के पट्याउनु लाग्नु लाग्छ, मजा लाग्दैन।
त्यो त्यसको म चाहिँ यसमा प्राइस ट्याग हान्नु पऱ्यो। यस्तो अम्ला अम्ला छ न, ठ्याक्क छुट्टै छुट्टै भयो।
यहाँ टाँस्ने
अँ भित्रबाट टाँस्छ नि, यसको त ऊ नै छ, स्टिकर छ त।
खोइ अरू यो होइन।
फाइनली हामीले एक बोराको चाहिँ सामानको चाहिँ बिल त्यति बनाइसक्यौँ। यो बिल बनाउनु पनि यति झ्याउ हुन्छ नि साथीहरू, एक एकवटा सामान फेरि बिल हेर्नु न यहाँनिर केही बुझिँदैन, अनुसारको भरले अनि यो कोड नम्बरको भरले हेरेर बनाउनुपर्छ। यसको चाहिँ के छ न, जेन्ट्स भेस्ट
हार्डवेल।
कुन बनाउने तिमीले? यो एसआरको गरिरहेको छु, एसआरको आरएस यसो सानो, यसो सानो छ होइन, त्यसको कति प्राइस? प्राइस नआउनु मात्रै होइन, अब हामीलाई 900 बनाउनु छ। यो चाहिँ यसलाई चाहिँ खाली बनाउनु। आयो आयो आइहाल्छ नि, अहिले म सिकाउनु ल। यो पेन दामी छ पेन,
म खोल्दैछु।
कटवाला खाउने हो त्यसरी सिकाउनु पऱ्यो नि त अब भाइ बहिनीहरूलाई पनि सबै कुरा होइन। सानैदेखि जति परिपक्वता भयो त्यति राम्रो नि त। तर मेरो भाइ बहिनीहरूले पनि धेरै कुरा सिकिसकेछ। ल भयो भयो, बाहिर हान्नु पर्दैन, ब्यागमा भयो भयो। यहाँबाट फेरि निकाल्नु पऱ्यो अर्को पोका कि ब्यागको बनाउनु सुरुमा?
जुनको भए हुन्छ।
मजाले बान्ने त्यसलाई। अनि आयो पेन्टहरू, पेन्ट आयो, लेडिज टी सर्टहरू आयो।
जेन्ट्सको केटीको केटाको किन भने थाहा
यो अहिले टिकटकमा यस्तो भाइरल छ नि यो पनि, यो टी सर्टहरू लेडिजको।
अच्छा अच्छा, ये भी
पहिले बाहिर बनाइसकौँ होइन।
अब यति यति भयो।
ओके ओके,
हेर्नुहोस्, यस्तो राम्रो राम्रो छ। अनि यो छ अर्को डिजाइनबाट। यसको कलर फेरि थुप्रै छ, हेर्न सक्नुहुन्छ। अनि यसको फेरि अर्को राम्रो कलर चाहिँ
एकदम दामी छ,
राम्रो राम्रो सबै कुरो।
जाडोमा लाउने खालको। ल
मैले ठ्याम ढोकाबाट पुगिरहेको
मैले थाहा, मैले त्यहाँ फुलाएको ठ्याक्कै त्यो
यो निकालिराख सबै खोलेको
कस्तो देखेछ मलाई,
कस्तो छ गाउँले भन्नु त्यहाँ देखिन नि त क्यामेरा, तर तिम्रो लगाएर देखाउन।
कस्तो हान्नु भएको यहाँ न कति हो यिनीहरूलाई अहिले चाहिँ टोपी लिएर मनपर्छ अस्ति अस्ति ल्याउनु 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 त नभए यस्तो त बुझ्नु भएको होइन।
कस्तो राम्रो देख्छ
म तपाईँलाई पालै पिला आँटेको थिएँ। कस्तो छ डिजाइन?
यो ल, यो ल, यो बाँदरे टोपी। यो त सबै सानो सानो परेछ यार। खोइ एकचोटि यस्तो हौ, एकछिन यहाँ एकछिन यस्तो ल न, कस्तो फेरि नि बेहोरा हेर न कहीँ नगर न एकछिन। ए छोड्दै, तन्किसक्यो त्यो, ठुलो भइसक्यो बच्चाको नि त, ठुलो भइसक्यो, छोड्दै।
हेर्नु सक्नु बाँदर टोपी जस्तै
बाँदरे टोपी, बाँदरे
यो अलिक योभन्दा ठुलो थियो
त्यो तिमीले तन्काएर ठुलो बनाएको एउटा त
होइन, तलको तान्टी थाहा हुन्छ होइन, जस्तो पनि
सेट टोपीको खोइ 220।
भित्रमा टाँस्ने हो,
टाँस्नु टाँस्नु जानु। टाँकोवाला टोपी भनेको नि, टाँकोवाला
त्यही टाँकोवाला थियो। कस्तो लगाइदिनु पऱ्यो भनेर होइन मलाई। यिनीहरूको कति हो? यिनीहरूको कति हो?
यहाँ यो लभमा चाहिँ 500 रुपियाँ।
मैले लमा टाँसेको। यिनीहरूको कति हो?
एउटा आँखा आउनु त भयो, दुइटा आँखा आउनु।
यस्तै लगाइदिनुपर्छ हाम्रो होला दिएको होला।
यो पहिला सस्तो त एकछिन भयो, 5 पिस 3 4 5।
यो सस्तो हो कति? 80 रुपियाँ। ए 80 रुपियाँ 200 रुपियाँ। भिरमाउरीलाई भिरकै घरमा आउने होइन। एकदम यो चाहिँ क्वालिटी तिनवटा छ। यो म तपाईँ त्यस्तो गर्छु त्यहाँ मलाई खोज्छु खोज्छु मलाई, तर केही छैन गाइस, खोज्छु मलाई होइन।
तिमीले यस्तो लडेँ कि भन्ने
यसरी मलाई घोच्छु कि म कुरै नगरौँ। अब यो कति खाले?
यस्तोमा होइन त, उता भित्रपट्टि टाँस्नु थियो, नभए लेख्नुपर्छ होला। यो त उकिजान्छ होला। ए गलत गरेको तिमीले, गलत। यो त उकिन्छ अब त्यहाँ त झन् मजाले उकिँदो रहेछ। लेख्नुपर्छ खोइ, डट ल्याउ त, डट मार्कर चाहिँ लिएरै बस्नुपर्छ है।
200 होइन?
मेरो उनलाई चाहिँ यो नाइट सुटले चाहिँ खत्रै देख्यो है। ल
हेर्नु सक्नुहुन्छ, मजाले हेर्नु।
के गर्ने, एक वर्ष अगाडि कपडा किनिदियो जाडोको, अब अर्को वर्षमा लाउनु नआउने हुन्छ कि त यत्रो भद्र्याङ भद्र्याङ लाउनु पऱ्यो। यो चाहिँ कपडा। हामी चाहिँ तपाईँहरूको साथीहरू अहिले बजिसकेको छ 11 बजिसकेको छ। 11 बजिसक्दाखेरि पनि हाम्रो चाहिँ अब लगभग सकिने सकिने चान्समा छ। अनि हामी चाहिँ गलेर थकितै बेहोसै हुन लागिसक्यो होइन। म त झन् ट्राभल गरेर आएको उहाँदेखि गाडीमा, अनि त्यही भएर पनि एकदमै जिउ थकित भइरहेको छ। अब यो सकेर त्यसपछि हामी चाहिँ भक्लक्क ढलिहाल्ने। बुनु कस्तो हुँदैछ, रमाइलो हुँदैछ बिल बनाउनु नै?
हजुर एकदम रमाइलो, यतिको रमाइलो त जिन्दगीमा कहीँ भएको थिएन। हड्डीको त टुक्रा मात्र रहनु बाँकी छ।
अब हामी चाहिँ बिल बनाइसक्नेछौँ अनि त्यसपछि यो बोरामा फेरि प्याक गर्नुपर्छ। मेरो बुनुले चाहिँ सबै कपडा चेक गरिसक्छ, एक सरो चाहिँ एक सरो चाहिँ चेक गरिसक्छ।
फाइनली हामीले चाहिँ 12 बजे काम कम्प्लिट गरिसक्यौँ। अनि मेरो बुढी चाहिँ ओछ्यानमा बसेर आनन्द भयो अरे, उसलाई चाहिँ ढाड एकदम दुखिरहेको थियो नि त त्यो बस्दा बस्दा गरेर। अनि हामीले चाहिँ यो एउटा बोरा, यो बोरामा मात्र थियो कि सामान साथीहरू, यो बोरामा मात्र थियो इटरीबाट ल्याउँदा होइन, तर हामीले प्याक गर्दाखेरि चाहिँ यो बोरा पनि भयो कि। त्यही छक्क परिरहेको छौँ, हामीलाई त्यो प्याक गर्न नआएको कि त्यो पनि नपुगेर, त्यही पनि सामान पनि निकालेछ अझै, त्यही पनि छक्क परिरहेको छु कि सामान त निकाल्ने नि त हो कि भन त, त्यो दुई पोका सामान त यही बोराको कसरी पोसिबल भयो कि यो के भएको हाम्रो हात पान्टाङ र पुन्टुङ भान्टाङ र पुन्टुङ भएको छ बोरै।
त्यो पनि नपुगेर भन्नु।
अनि के एनिवे गाइज, आज चाहिँ हाम्रो काम सक्यो। अनि यो भोलि चाहिँ मेरो घर जाँदैछ। अब भोलि म चाहिँ बिहान 6 बजे अथवा 7 बजेतिर गाडी कति बजे जान्छ त्यतिखेर चाहिँ पठाइदिन्छु गाडीमा। आज चाहिँ हाम्रो काम सकेर हामी चाहिँ अब सुत्न लाग्यौँ। भिडियो लास्टसम्म हेरिदिनु भएमा एकदमै धेरै धन्यवाद।